नमस्कार, विशेष कुराकानीमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी द भोइस किड्स सिजन 5 की विजेता सुवासना केसी र उहाँका हजुरबुवा प्रकाश केसीसँग संवाद गर्दैछौँ। सुवासना केसीले भोइस किड्स सिजन 5 कसरी जितिन्? तपाईँहरू धेरैले सम्भवतः ब्लाइन्ड अडिसनदेखि फिनालेसम्म हेर्नुभयो र ब्लाइन्ड अडिसनमा उनले अरुणा लामाको हेर न हेर कान्छाको गीत गाइन्। त्यो गीत गाउँदै गर्दा पहिलो बज गर्ने टिम वाङदेन शेर्पाको टिममा उनी परिन् र पहिलो सेलेक्ट हुने पात्र उनी थिइन् र उनी नै विजेता बनिन्। यो संयोग र पहिलो पटक गायक वाङदेन शेर्पाको टिमले भोइस किड्सको उपाधि पनि जितेको छ। र सुवासना खड्का केसी 12 वर्षकी छिन्, खोटाङ पुर्खाहरू, अहिले गोकर्णेश्वरमा। उनका मातापिता नेपाल आर्मी हुनुहुन्छ, राष्ट्रसेवक। हजुरबुवा आफैमा सङ्गीतको एउटा साधक। त्यो उर्वर घर, उर्वर जिल्ला, यो हुँदै उनी नेपालमा एउटा आजको दिनमा बालबालिकाको सेलिब्रिटी जस्तो भएकी छन्। उनको क्षमता, तिखरपन, भावी योजना, यो उपाधि जित्दै गर्दाखेरि उनका मेहनतहरू र उनका आगामी योजनाहरू र अपेक्षाहरू, यो पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र हामीसँग सुवासनासँगै प्रकाश केसी पनि हुनुहुन्छ। सर्वप्रथम उहाँहरू दुवैजनालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
धेरै धेरै बधाई छ नानु तिमीलाई।
Thank you.
12 वर्षको उमेरमा उपाधि जित्यौ।
हजुर।
सुरुमा वाङदेन शेर्पाको टिमबाट तिमीले प्रतिनिधित्व गर्दै गर्दाखेरि त्यति बेला त टिम पनि टुङ्गेको थिएन, ब्लाइन्ड अडिसन थियो।
हजुर।
हेर न हेर कान्छा अरुणा लामाको गीत, त्यो गाउँदै गर्दा एकजना मात्रै कोच फर्किनुभयो र उहाँकै टिमबाट पहिलो सेलेक्ट हुने पनि आफै र उपाधि जित्ने पनि आफै।
हजुर। हजुर। हजुर।
कसरी सम्झिन्छौ त्यो क्षण र यो क्षण?
मलाई त पहिला धेरै नै खुसी लागिरहेछ, धेरै खुसी महसुस गर्दैछु, किनभने फाइनलसम्म आउनु नै ठुलो कुरा हो। अनि अब अहिले कस्तो लागिरहेछ भने अब वाङदेन सरको कुर्सी पनि मैले घुमाएको, अनि वाङदेन सरको खाता खोल्ने पनि मै, अनि वान चेयर टर्नले द भोइस किड सिजन 5 पनि जित्ने मै, अनि अब अलि जुरेको जस्तो पनि लाग्छ।
रेकर्डै रेकर्ड, वान चेयरले उपाधि।
हजुर। हजुर, अलि हिस्ट्री नै बना जस्तो लाग्छ मैले, किनभने वान चेयर टर्नले भोइस जितेको, अनि अत्यन्तै खुसी महसुस भइरहेछ।
त्यति बेला अलिक नर्भस फिल भएको थियो, कोही घुम्नु होला कि नघुम्नु होला, के होला के होला भन्ने?
सो म गाइरहेको थिएँ, अनि त्यसपछि म्युजिक आइसक्यो एन्ड अब अर्को अन्तरा पनि गाइसक्यो, अब ला अब घुम्सिन्न कि क्या हो जस्तो भइसकेको थियो। तर केही छैन, आस मर्नु हुँदैन, अब यहाँसम्म आउनु नै ठुलो कुरा हो ब्लाइन्डमा। अनि त्यसपछि म गाउँदै गएँ, अनि ठ्याक्क के अरे हेर हेर न हेर कान्छा गाउने बेला ठ्याक्क वाङदेन सरले बज गरिस्यो, अनि त्यतिखेर मलाई धेरै नै खुसी लागिरहेको थियो। अनि ब्लाइन्डमै कुर्सी घुमेर हामीले घरमा पनि केक काटेको थियौँ, किनभने ब्लाइन्डसम्म पुग्ने पनि ठुलै कुरा हो इन my opinion, किनभने ब्लाइन्डमा यो प्लेटफर्ममा जानु नै अब अलि आँट पनि चाहिन्छ, त्यसैले म त एकदमै खुसी थिएँ त्यतिखेर।
ए त्यो फर्स्टमा अरुणा लामाको हेर न हेर कान्छा कसरी स्टार्ट गर्नुभयो र कहाँ पुग्दाखेरि वाङदेन सर फर्किनुभयो, अलिकति त्यो गुनगुनाउनुहोस् त।
हजुर। ए गाउने
ओके, गुनगुनाउनुहोस् त, सुनौ।
सुम्पी हृदयदेखि अन्तर।
हुन्छ।
सुम्पी हृदय तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साँची छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो, हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, अनि ठ्याक्क बज गर्छ।
अनि ठ्याक्कै बज गर्छु, फर्किनुभयो, एक्साइटमेन्ट त्यस पछाडि।
हजुर। त्यसपछि पनि मैले अर्को पनि अन्तरा गाउन बाँकी थियो, त्यो पनि गाएँ, अनि एकदमै खुसी लागेको थियो।
ओके, अब 8 जना साथीहरू त छोडियो नि त होइन फिनालेमा?
हजुर। अहिले मलाई त ब्लाइन्डदेखि नै होइन, अब भए के अरे कोही कोही मेरो मिल्ने साथीहरूको बज भएको थिएन, अनि ब्याटलमा पनि मिल्ने साथीहरू आउट भए, सोको फर्मेट नै त्यही हो। अनि अहिले अलि मिस पनि भइरहेछ मलाई, कोही कोहीसँग म अझसम्म कनेक्टेड छु साथीहरूसँग भिया टिकटक, फेसबुक त्यस्तैमा। सो अलिक मिस नै भइरहेछ, किनभने अब स्केड्युल हेर्ने हो भने दिनका दिन अब उठ्यो, रियाज गर्यो, भोइसमा जाने, गाउने त्यस्तो थियो। तर हिजो र आज चाहिँ ठ्याक्क ब्रेक भयो, अनि कस्तो अलि मिस पनि भइरहेछ।
त्यो ठ्याक्क ब्रेक भयो, अब मिस गरिन्छ। ओके, म नानुसँग केही बेरमा आउँछु। म हजुरबुवा प्रकाश केसीसँग आउँछु।
हस्।
हजुर,
बडो नातिनी त उम्दा बनाउनु भएको रहेछ होइन? खोटाङ उर्वर भूमि, घर पनि त्यस्तै, आफै सङ्गीतकार, एकदम उम्दा तिखर।
होइन हजुरको के हो भने नातिनी अलिकता खोटाङले त्यस्तै गरिरहेको छ, किन भन्दाखेरि खोटाङ एउटा साङ्गीतिक उर्वरा शक्ति भएको ठाउँ रहेछ। अब त्यो ठाउँमा हजुरको साँच्चै नै भन्ने हो भने यति कलाकार यति छन् साङ्गीतिक क्षेत्रमा, तिनीहरूको नाम लिएर सकिँदैन। जस्तै वरिष्ठ चाहिँ गायकहरू बच्चु कैलाश दाई मेरो आफ्नै पर्नुहुन्छ, बच्चु कैलाश दाई उहाँ, अनि हामी लगभग 12 सालमा जन्मिया मान्छे चाहिँ त्यो 28 के अरे 25-26 सालमा हजुरको हामी त्यही गुनगुनाउँदाखेरि नातिकाजीज्यूको चाहिँ मैले आमा भनेर बामेश्वर तोते बोली बोलेको, यही हो अलकापुरी कान्तिपुरी जहाँ बामेश्वर खेलेको भन्ने गीत, भोबो नरौ जुनेली चरी, अनि हाम्रो धर्मराज थापाको हो हो तारे हो भन्ने जस्ता गीतहरू गुनगुनाउँथ्यौँ।
उहीँबाट।
त्यसैले गर्दाखेरि म अलिकता साङ्गीतिक क्षेत्रमा अगाडिकता इम्प्रेस भएँ। अनि हजुरको म चाहिँ स्कुलमा टिचर जब गर्नु पर्यो। जब गर्नको कारणले गर्दाखेरि म यति हजुरको चाहिँ रेडियो नेपालतिर पनि एक दुईचोटि त आएँ, तर त्यहाँको क्यु देख्दाखेरि त्यति बेला म भित्र प्रवेश गर्नै सकिनँ।
हजुर।
नसकेपछि फेरि पुनः आफ्नो ड्युटीमा त जानै पर्यो, तलब जागिर खाने मान्छे। अनि गइसकेपछि त्यहाँको स्टुडेन्ट सर्कललाई चाहिँ मैले एउटा साङ्गीतिक क्षेत्रको चाहिँ महत्त्वपूर्ण योगदान दिएँ, जसबाट म जिल्ला स्तरीय कार्यक्रमहरूमा धेरैचोटि प्रथम भएँ। अनि त्यसपछि त्यहाँबाट सेलेक्ट भएर म क्षेत्रीय स्तरको विराटनगरमा पनि साङ्गीतिक एउटा प्रतिनिधित्व गर्दै गएँ। र यस्तै यस्तै हस्तीहरू जन्माएको एउटा उर्वरा शक्ति भएको खोटाङ रहेछ। बच्चु कैलाशदेखि लिएर अब वरिष्ठ सङ्गीतकार महेश खड्काज्यू त्यहीँको जन्म हो। त्यसै गरिकन वरिष्ठ सङ्गीतकार तथा गायक शान्तिराम राईज्यू हुनुहुन्छ। अब द राई इज किङ भनेर त चिनिने हाम्रो राजेश पायलजी होइन, राजेश पायलजीसँग त म त्यो कार्यक्रममा जिल्लामा आउँदाखेरि भेटाउँथेँ हाम्रो, उहाँले भन्नुहुन्छ म नारायण गोपाल जति आउँथेँ, हुन पनि उहाँको भोइस थियो।
राजेश पाल। हजुर।
अनि प्रकाश राई तपाईँ गिटार बजाइदिनुहोस् म गाउँछु भनेर चाहिँ नि उहाँले भनेको अहिले जस्तो लाग्छ मलाई।
हजुर।
अनि त्यस्तै अब कला क्षेत्रमा कला राई भयो, पार्वती राई भयो, चाहिँ यसै गरिकन चाहिँ अब हसन राई भयो, हजुरको चाहिँ रोशन राई भयो, इन्द्रकला राई भयो, यी सबै कलै कलाले भरिएका चाहिँ अब कलाकारको नाम लिउँ भने त यहाँ साध्य नै छैन हजुरको है।
अनि त्यसको प्रभाव टोटल घरमै पर्यो।
त्यसको प्रभाव घरमै परेको हुनाले र ममा पनि अलिकता साङ्गीतिक चाहिँ नि के माहौल प्रवेश गरेको हुनाले अहिले हाल the voice of kids season 5 को मेरो चाहना र मेरो अनुभवलाई र मेरो चाहनालाई पुरा गरिदिने मेरो नातिनीलाई
चेत लाई उपाधि जिताइयो।
उपाधि ट्रफी चुमाइयो। त्यो पनि कसरी हजुर? त्यो चुमाउने पनि मानिसहरूको धेरै आफ्नो आफ्नो विचार छन्, तर एकचोटि फर्स्टमा यिनले गाउँदाखेरि अलिकता केही भएको थियो, तर यिनले हरेक विधामा गाएकी छन्, लोकलयमा गाएकी छिन्, आधुनिक स्टाइलमा गाएकी छिन्, अनि लोकपप गाएकी छिन्।
ए
अनि त्यसै गरिकन हरेक विधामा गाउन सक्ने क्षमता र क्वालिटी यिनमा छ। कुनै पनि सङ्गीतकारले, कुनै पनि कलाकारले त्यो भन्नुपर्छ।
भनेपछि अहिलेको नेपाली आधुनिक सङ्गीत क्षेत्रको एउटा नक्षत्र यो युगको आफ्नै घरमा जन्माउनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर हजुर, सबभन्दा हजुर त्यहाँ हुने कन्ट्र्याक्टहरूमा जति पनि छन् आठैजना राम्रो हो, तर पनि अलिकता के हो भन्दाखेरि उनमा त्यो क्वालिटी अलिकता राम्रो छ। किन भन्दाखेरि कुनै पनि सङ्गीतकार, कुनै पनि गायकले भन्नु सक्छ, त्यो चाहिँ ओके राम्रोसँग भन्नुपर्छ।
भोट पनि आयो, भोट पनि आयो।
भोट पनि आयो।
जनताले भोट दिनुभयो। हाम्रो जित्न पर्ने मान्छेले जितिन्।
जित्नु पर्नेले जितिन्।
हाम्रो भोटर्सहरूको भनाइमा पनि हाम्रो खोटाङ जिल्ला दिप्लुङ चुइचुमा गाउँपालिकाले त झन् ठुलो सहयोग गरेको छ।
अनि यिनलाई घरमा त्यो वातावरण तपाईँले कसरी बनाउनु भयो?
त्यो वातावरण मिलाउन मेरो घरमा अझै मान्छे छन्, गाउँको घरमा मेरा भाइहरू छन्।
ए
ल भाइ यो कार्यक्रम गर भनिसकेपछि उनीहरूले चाहिँ एउटा हुइम नै चलाएर चाहिँ त्यो खोटाङ जिल्लाको चाहिँ हाम्रो दिप्लुङ चुइचुङमा डाँडागाउँ गाउँपालिका पर्छ, त्यसको त सातैवटा गाउँ विकास समितिमा गएर उनीहरूले पुरा हुइम चलाएर भोट गरे।
हजुरबा सङ्गीतकार, आफ्नै सङ्गीत भरेर दुईटा छोराले गीत गाएको सुन्छु म, त्यो मैले थाहा पाएँ।
हजुर हजुर हजुर,
एकजना आर्मी, यिनकै पिताश्री,
दुवैजना आर्मी।
दुवैजना आर्मी मेरो, एकजना मेजरसम्म पुगेर अहिले युकेमा कान्छो, एकजना बुहारी कर साहब,
दुईजना आर्मी, एकजना करसाब, छोरा जरसाब, जरसाब र करसाबकी छोरी नातिनी।
छोरा जर साहब, छोरी नातिनी सुवासना।
अनि घरमा आर्मी, सुवासना चाहिँ फेरि गायिका भनेर निस्किन्, गायक, हजुरबा सङ्गीतकार।
उनमा डिसिप्लिन छ, उनमा क्वालिटी छ, उनको चाहना छ, उनी अलराउन्ड बाजा बजाउँछन्, पियानो बजाउँछन्, हार्मोनियम बजाउँछन्, मादल बजाउँछन्, गिटार बजाउँछन्, यो सबै सिकाउने म हो। र अहिले
कुमालेले भाँडो त बनायो बनायो, यस्तो भाँडो बनाए हेर्नुहोस्, अत्यन्तै हारिस लाग्दो, लोभ लाग्दो, छुँदा पनि दाग लाग्ने हो कि जस्तो।
तर मेरो ओपिनियन के छ भने हजुरको अझै अब यसरी the voice of kids season 5 जितेर मात्रै भएन, अब योभन्दा पछाडि उनको प्रतिभालाई कदर गर्नको लागि हाम्रो सङ्घ संस्था अथवा गायक, रचनाकार, सङ्गीतकार उहाँहरूले एउटा टेवा त पक्कै दिनैपर्छ मेरो विचारमा, र उहाँहरूले पक्कै यो टेवा दिनुहुन्छ भन्ने मलाई आश पनि छ।
ए ओके सुवासना, अब के छ इच्छा तिम्रो, फर्दर प्लान के हो?
अब फ्युचर त मैले प्रेडिक्ट गर्न सक्दिनँ, सो अब it's like up to the future, अलि थाहा हुँदैन।
तैपनि आफ्नो प्लान त हुनसक्छ नि त, यो गर्छु यो गर्छु कि डिपेन्ड अन ग्रान्डफादर अथवा फादर मदर?
अब म भर्खरै 12 वर्ष पुगेँ, 7 क्लासमा सानै छु,
सबभन्दा पढाइलाई नै ध्यान दिनु पर्यो।
हजुर
त्यसैले अहिले त मेन प्राथमिकता पढाइमा दिनुपर्छ।
हजुर।
त्यसैले प्रथम त मैले पढाइ र सङ्गीत सँगसँगै मैले ब्यालेन्स गरेर जाँदैछु। अब फ्युचरको प्लान हेरौँ त अब छैन।
एम हुन्छ नि, गोल, त्यस्तो के बन्ने, सङ्गीतमै म कोइली देवी बन्ने भन्ने छ कि अरुणा लामा भन्ने, तारादेवी भन्ने छ कि होइन म चाहिँ यो
गोल चाहिँ
कोइली देवी भनेको पुरानो गायिका।
सँगसँगै अगाडि बढ्छु भन्ने छ कि पढाइ नै मेरो खास हो, यो चाहिँ साइड मेरो प्रतिभा हो भन्ने छ कि त्यस्तो के छ तिम्रो?
साइड प्रतिभा त नभनौँ, म चाहिँ अहिले सबैलाई ब्यालेन्स गर्दै गइरहेको छु। सो अब हेरौँ, अलि छैन।
नातिनीलाई के पढाउने विचार छ?
नातिनी अब पढाइ पनि राम्रै छ, अहिले यसो 2-4 दिन ह्याम्पर भएको छ त्यति मात्रै हो, तर उनले कभर गर्छिन्।
हजुर, नाट्य सङ्गीत नै पढाउने हो कि अरू?
र उनलाई सबभन्दा अब त्यो उनी पढ्दै गइसकेपछि अब 9-10 मा पुगिसकेपछि अब त्यति बेला उनको एम के हुन्छ, अनि मेरो विचारमा त उनले चाहिँ एउटा साङ्गीतिक क्षेत्रमै अगाडि बढिन् भने सबैभन्दा नेपालमा हाम्रो द राई इज किङ जस्तै बन्छन् कि भन्ने मेरो चाहिँ अझै होप छ।
हजुर।
तर मेरो इच्छा पूर्ण भयो जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हालको लागि चाहिँ हाललाई सन्तुष्टि छ, एकदम ज्यादै सन्तुष्ट।
हाललाई सन्तोष हुनुहुन्छ?
हाम्रो हजुर फेरि के छ भने एउटा साङ्गीतिक माहौलको परिवार छ, किनभने जेठो छोरो पनि अलराउन्ड बाजा बजाउँछ, कान्छो छोरो पनि बजाउँछ, अनि त्यहाँदेखि त्यस्तै अब म त गुरु नै भइहालेँ घरको लागि चाहिँ।
हजुर।
अनि त्यसपछि हजुरको एउटा वरिपरि हामी घरको लिभिङ रुममा बस्यौँ भने कहिलेकाहीँ चाहिँ यसो कार्यक्रम, कहिलेकाहीँ यसो कार्यक्रम भयो भने गायिकाहरू छँदैछन्, चट्ट बजाएर चाहिँ गाउन थालेपछि त्यो रोमान्स नै अर्को हुन्छ हजुरको, त्यहाँ माहौलै अर्को हुन्छ।
गायिका पनि तयार भइन्, माहौलै साङ्गीतिक माहौल जानु परेन अन्त।
अनि आउनेहरूलाई पनि, त्यहाँ आउने गेस्टहरूलाई पनि कस्तो हुन्छ भने कस्तो अचम्मको यो हो चाहिँ माहौल हो यहाँ भन्ने भावना चाहिँ पर्छ।
अच्छा, अब तिमीले यो भोइस अफ किड्स सिजन 5 मा सुरुवातदेखि अन्तिमसम्म पुग्दाखेरि सबभन्दा टर्निङ पोइन्ट मिस गरेको, आजको दिनमा मिस गर्दै गरेका चिजहरू के के छन् बताउन सक्छौ?
मेनली त साथीहरू, हाम्रो भोइसमा हेर्ने हो भने ब्लाइन्डदेखि नै हामीहरूको यस्तो बन्ड भइसकेको छ, अनि साथीहरूलाई छोड्दा पनि अलिक मिस नै हुन्छ। सो फर्स्टमा त साथीहरू भइहाल्यो, अनि मिस गर्ने पोइन्ट चाहिँ अब भोइस त दुईचोटि त आउन मिल्दैन क्यारे, त्यसैले भोइसलाई पनि एकदमै मिस गरिरहेको छु। हाम्रो सम्पूर्ण फ्यामिली, the voice फ्यामिलीहरूलाई पनि धेरैभन्दा धेरै मिस गरिरहेको छु। हाम्रो कोचेसहरू सबैजनालाई धेरैभन्दा धेरै मिस गरिरहेको छु म त।
सबभन्दा स्मरणयोग्य विषय के छ? एउटा कुनै चिज सम्झ्यो भने भोइस किड्सको
सम्झ्यो भने अलिक गाह्रो हुन्छ, किनभने भन्दै गयो भने त वर्षौँ लाग्छ होला कि यति धेरै मेमोरेबल, हामीले मेमोरेबल के भन्छ त्यसलाई, टाइमहरू स्पेन्ड गरिसकेका छौँ।
टाइम स्पेन्ड गर्नु।
सो भन्दै गयो भने त वर्षौँ त्यस्तै हुन्छ।
वाङदेन सरको सबभन्दा बढी मिस गर्ने कुरा के छ?
वाङदेन सर, सो वाङदेन सरको क्यारेक्टरिस्टिक्स हेर्ने हो भने उहाँ एकदमै सपोर्टिभ, काइन्ड अनि हम्बल।
हो।
उहाँ पनि अब हामी बच्चा बच्ची जस्तै खेल्नुहुन्छ, फन गर्नुहुन्छ। सो वाङदेन सरको म के मिस गर्छु भने उहाँको ह्युमर, सेन्स अफ ह्युमर, उहाँ एकदमै फनी भइसिन्छ। साथसाथै उहाँ सिङ्गिङमा हेर्ने हो भने उहाँ एकदमै सिरियस पनि भइसिन्छ। सो I'm missing Wangden सरको sense of humour a lot.
अरू कोचहरू कति मिस गरिन्छ सँगसँगै?
अरू कोचहरू त मैले धेरै टाइम स्पेन्ड गर्न त सकेको छैन अरू कोचहरूसँग, तर उहाँहरूको सपोर्ट, ब्याकबाट सपोर्ट दिसिन्छ नि त हाम्रो अरू कोचहरूले पनि, उहाँहरूको माया साथ एकदमै मिस भइरहेछ, एकदमै।
हजुर, एकदमै। साथीहरूसँग अहिले पनि कनेक्सन भइरहन्छ कि त्यो ब्रेकको ब्रेक नै भयो अब?
छैन, ब्रेक त भएको छैन। धेरै जसो अब मेरो साथीहरू ब्याटलमा उहाँहरूको चाहिँ अलिक टिकटक, उहाँहरू अलिक सोसियल मिडियामा अलि इन्भल्भ हुनुभएको थिएन। अनि अहिले चाहिँ म हेर्ने हो भने 20-21 जना सबैजनासँग हजुर कनेक्सन भइरहेछ।
त्यो सर्कलमा कनेक्सनमै छ। के भन्छन् उनीहरू?
कङ्ग्रेचुलेसन्स। हाम्रो चाहिँ टिकटकमा एउटा ग्रुप च्याट छ कि the भोइस किड सिजन 5 को, त्यहाँ चाहिँ हामी सबैजनालाई इन्क्लुड गरेर हामी त्यही ए हेलो के छ हालखबर त्यस्तो हुन्छ। अनि त्यहाँ पनि कङ्ग्रेचुलेसन्स सुवासना, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ सबैजना। So I am really proud and happy.
सुवासनालाई कसले कहाँ कहाँबाट बधाई दिनुभयो र के के भन्नुभयो? एकदम लेजेन्ड सिङ्गरहरूले पनि बधाई दिनुभएको छ, स्मरण छ कि के छ?
मलाई त त्यसको विषयमा त थाहा छैन, म भन्दा नि मेरो बाबा मामु हजुरबुवाहरूको फोनमा बढी आउँछ मिस्ड कल्सहरू।
हजुर।
सो मलाई अलि थाहा भएन, हजुरबालाई थाहा छ होला।
ओके। अनि त्यत्रो पैसा अब सुवासनाले के गर्ने हो? 10 लाख? आम्मामामा, 10 लाख त धेरै हो त।
हजुर, सो मैले अघि भनेको जस्तै म स्टुडेन्ट हो, म भर्खर 12 वर्ष ग्रेड 7मा अध्ययनरत छात्रा, श्री विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयमा पढिरहेको छु।
हजुर।
सो हेर्ने हो भने मेनली म अब पढाइलाई मैले अघि भनेको जस्तै मेन प्राथमिकता दिनुपर्छ। सो हेर्ने हो भने म पढाइलाई लग्छु अनि मेरो साङ्गीतिक क्षेत्रमा पनि थोरै गर्छु। अनि म चाहिँ सोसल हुन्छ नि अलि सामाजिक सेवा त्यस्तो गर्ने मान्छे हो।
ओके।
सो म पनि थोरै पैसाहरू म उता सोसल सर्भिसको लागि पनि दिने विचार छ मेरो।
ए, सल्लाह गर्ने।
अब प्यारेन्ट्सहरूसँग सल्लाह गर्नुपर्छ।
अब हजुरबाले के विचार गर्नुभएको छ?
हजुरको फेरि के हजुर
नानुले त यत्रो पैसा पनि कमाइन्, नाम पनि कमाइन्, सुनामधारी भइन्, के गर्ने हो?
हजुरको के हो भने यिनको विचार राम्रो छ।
हजुर।
यिनले योभन्दा अगाडि पनि विभिन्न चाहिँ धार्मिक पशुपतितिर अथवा हरेक ठाउँमा गएर यिनले चाहिँ एउटा अपाङ्ग, अन्धा अथवा वयोवृद्ध मान्छेहरूलाई चाहिँ जे जे आफूले सकिन्छ त्यो दिने कार्यक्रममा सरिक भइसकेका छन्।
हजुर।
र हजुरको के भन्दाखेरि अब साङ्गीतिक क्षेत्रमा त यिनले एउटा गीत रेकर्ड भइसक्यो, जस्तो वरिष्ठ सङ्गीतकार महेश खड्काज्यूको सङ्गीत रचनामा यिनको र हसन राई दुईजनाको चाहिँ एउटा मेल फिमेलको चाहिँ उसमा गीत रेकर्ड भइसकेको छ।
हजुर, सङ्गीतमा।
त्यो आउन बाँकी नै छ, अब केही समयमा आइहाल्छ,
सरप्राइज।
ओके।
तुरुन्तै आउँछ, अहिले बताउँछ।
कुनै फाउन्डेसन जस्तो बनाएर त्यस्तो सेवा गर्ने योजनाहरू बनाउनु भएको छ कि
हजुर त्यो
यिनले सोसल वर्क जो भनिरहेका छिन्?
के हुनसक्छ। त्यो के र भन्दाखेरि हाम्रो छोरा बुहारी अथवा हाम्रो फ्यामिलीभित्र त्यो किसिमको एउटा सानो सरसल्लाह गरेर अनि एउटा फाउन्डेसन कुनै तयार गरेर हामीले यसो गरौँ न भन्ने कुरामा हाम्रो केही समय 2-4 दिन यसो सरसल्लाह लाग्छ, त्यो गर्ने हिसाबमा छौँ हामी।
हजुर हजुर। अच्छा, मैले सुने तपाईँको सहपाठी सहकर्मी शम्भु राई पनि होइन, अघि चर्चा धेरैको भयो, उहाँको भएन।
ए हजुर,
उहाँसँग चाहिँ कसरी तपाईँहरूको यो कनेक्सन, साङ्गीतिक माहौलको कनेक्सन यो कसरी क्रिएट भयो?
कनेक्सन यो कसरी क्रिएट भयो भने हजुरको, हामी एउटै कलेज पढ्ने, महेन्द्र क्याम्पस। अनि त्यसमा म मेरो मेन बाजा मैले बजाउने भनेको बाँसुरी, बाँसुरी म बजाउँथेँ।
ए
अनि उहाँले गीत गाउनुहुन्थ्यो, उहाँको मेन बाजा भनेको सारङ्गी, सारङ्गी बजाउनुहुन्छ राम्रो। अनि पछि गएर चाहिँ उहाँ र हामी धरानबाट जब चाहिँ आफ्नो पढाइसढाइ सिद्ध्याएर म टिचरपट्टि लागेँ, उहाँ काठमाडौँतिर लाग्नुभयो। अनि काठमाडौँमा आएर चाहिँ उहाँ चाहिँ धेरै धेरै स्ट्रगल गर्नुभयो उहाँले पनि। अनि यहाँ आइसकेपछि उहाँले बिस्तारै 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 हुने बेलाको चिल्लोपात भने जस्तै उहाँ बढ्दै बढ्दै अनि तिम्रो श्रद्धा रेडियो रेकर्डिङ स्टुडियो पनि चाहिँ उहाँले खोल्नु भएको छ, अहिले पनि छ, पहिला पुतली सडकमा थियो। अनि उहाँसँग चाहिँ पछि म जब चाहिँ टिचिङ पेसामा हुँदा हुँदै म यहाँ आएँ, अनि त्यति बेला उहाँसँग भेट भएको थियो मेरो यहाँ।
ए
त्यो भेट हुँदाखेरि ओहो भनेर भन्नुहुन्थ्यो। उहाँले उहाँको डेरामा बस्नुहुन्थ्यो त्यति बेला एउटा फ्ल्याटमा, त्यहाँसम्म लानुभयो अनि गफगाफ गरियो। अनि यस्तै हो अब चाहिँ साङ्गीतिक माहौलमा उहाँ यतातिर लाग्नुभयो, म उता लागेँ। तर हामी धेरै जसो स्टेजमा हामी स्टेज प्रोग्राम गर्दाखेरि त्यति बेलाको समयमा त के थियो र, बाहिर स्टेज, बाहिरै माइक, बाहिरै बाजा, त्यो अहिलेको जस्तो थिएन, बजाउनै पर्ने, मिल्ने हेर्नै पर्ने, ट्र्याक सिस्टम थिएन, नोटेसन थिएन।
अहिलेको जस्तो समय थिएन, ट्र्याक भन्ने थिएन।
तैपनि हामीले त्यति बेला अब हजारौँ मान्छेहरू चाहिँ बाहिर फिल्डमा हुन्थे। अनि त्यसरी कार्यक्रम हामी गर्थ्यौँ। पछि आएर अब आफ्नो आफ्नो परिवेशतिर लाग्यो, उहाँ उता लाग्नुभयो, म यता टिचिङ पेसा छोडिनँ। नछोड्नाले मलाई अलिकता उपलब्धि चाहिँ के हो भने स्टुडेन्टलाई राम्रो बनाएर जिल्लासम्म चाहिँ जित्न सकियो, क्षेत्रसम्म चाहिँ पुग्न सकियो। र पनि मलाई अझै चाहिँ मेरो जिल्लामा मलाई साङ्गीतिक रूपमा चाहिँ उहाँलाई हामी मान्छौँ भन्ने पक्षमा धेरै नै हुनुहुन्छ।
यिनले उपाधि जितिसके पछाडि कस्ता कस्ता लेजेन्डहरूले बधाई दिए, तपाईँहरूलाई सम्पर्क गरे, यिनीसँग अब गीत गाउनु पर्यो भनेर अफरहरू गरे, त्यस्तो भएको छ, आएको छ
अब समय छ, अब आउला।
अहिलेसम्म बधाई दिनेहरू?
अहिलेसम्म बधाई दिने कलाकारहरू त अब हामीसँगै छन्। हसन राईजी, इन्द्रकला राईजी, रोशन राईजीहरू, अथवा चाहिँ हाम्रो चाहिँ यस्तै थुप्रै थुप्रै कलाकारहरू त छँदै नै छन्। तर उहाँहरू मेरै घरमा आउनुहुन्छ सबै हिजो अस्तिसम्म।
ए
उहाँहरूले नै हाम्रो चाहिँ एउटा साथ सहयोग दिनुभएको कलाकार समूह नै थियो हाम्रो एउटा साथ सहयोग दिने।
हजुर,
अनि उहाँहरूले नै गोपाल चन्द्र राईजी भयो, अनि उहाँहरूले नै हामीलाई साथ सहयोग दिनुभएको, धेरै साथ सहयोग दिनुभयो। अनि हामी पनि त्यही परिवेशमा त्यसै रूपमा खड्कीले चढ्दै चढ्दै गयौँ। आखिरी अन्त्यमा एउटा क्वालिफाइड क्वालिफिकेसन पनि नानीमा भएको, गायन कला पनि भएको, उनी हरेक विधामा गाउन सक्ने एउटा कलाकारको रूपमा उनलाई मैले मात्रै होइन, अरू सङ्गीतकार अरू कलाकारले पनि लिन्छन्।
सरस्वतीकै बास रहेछ होइन?
र त्यो कारणले गर्दाखेरि
म सरस्वती पूजाकै दिन जन्मेँ अनि।
ए जन्मेको नि सरस्वती पूजाकै दिन?
सरस्वती पूजाकै दिन जन्मिएको।
हजुर
ओहो, यो त अर्को एउटा रहस्य तिमीले खुलायो भनेपछि त्यसको ब्लेसिङ तिमीलाई धेरै रहेछ।
हजुर हजुर हजुर।
अच्छा, अब तिमीले उपाधि जित्दै गर्दाखेरि सबभन्दा पहिला कसलाई सम्झ्यौ?
हजुर। हाम्रो
कि त्यो माहौलै भएन त्यो बेला स्मरण गर्ने?
फर्स्टमा त अब
भोइस अफ किड्स सिजन 5 को विजेता हुनुहुन्छ, विजेता हुनुहुन्छ भन्दै गर्दा
को विजेता होइन, त्यो लाइटिङ आएपछि होइन, लाइटिङ आएपछि म अब गर्मी पनि थियो त्यहाँभित्र, सो म यत्तिकै टोलाएर बसिरहेको थिएँ होइन, अब के हुन्छ जस्तो म यत्तिकै बसिरहेको छु। अनि मेरो साइडको भाइ पनि पुरै छटपटाइरहेको थियो होइन, यस्तो यस्तो पुरै होइन। अनि म चाहिँ यत्तिकै बसिरहेको छु। अनि रोनिस्मा म्यामले लेडिज एन्ड जेन्टलमेन भनिरहेको छ होइन, अब पहिला कम्प्लिट गर्छिन्छ होला नि त सेन्टेन्स जस्तो लागेको थियो। ठ्याक्क सुशील सरले टिम वाङदेनबाट सुवासना खड्का भन्छिन्छ। अनि म त सपना हो कि के हो, म त यत्तिकै बसिरहेको छु, अब रोनिस्मा म्यामले भनेपछि होला नि त जस्तो लागेको थियो।
छक्क सरप्राइज।
ठ्याक्क सुशील सरले इन्टरप्ट गरेर भन्छिन्छ, म त
सुवासना खड्का।
मेरै नामले हो त्यस्तो त्यस्तो भएको थियो। तर त्यसपछि मैले एक्सेप्ट गरेको थिएँ।
कसलाई सम्झ्यौ भने त्यसपछि ठ्याक्कै फर्स्टमा, अथवा तिम्रो आँखा अगाडि को थियो?
अनि ठ्याक्क त मेरो मेरो आँखा अगाडि मामु बाबा, मेरो फ्यामिलीलाई धेरै सम्झेँ मैले त्यो बेला।
त्यो बेला? त्यो बेला।
अनि त्यसपछि मलाई म्युजिक सिकाउने हाम्रो स्कुलकै टिचर टेकेन्द्र नेपाली सर,
हजुर
टेकेन्द्र नेपाली
हजुर
उहाँले मलाई धेरै हेल्प गर्नुभएको थियो। अनि त्यसपछि मेरो त अब 3-4वटा गुरु नै छन् स्कुलमा, टेकेन्द्र सर अनि बाहिर लाबुनी चक्रवर्ती, उहाँले मलाई
हजुर ए हजुर।
एउटा सारेगामा सरगमहरू पनि यिनी सिक्दैछन् अहिले पनि।
क्लासिकल सिकाइसिन्छ। हजुर, क्लासिकल।
अनि घरमा हजुरबा पनि गुरु नै।
अनि घरमा हजुरबा अनि बाबाले सिकाइसिन्छ मलाई।
म चाहिँ हजुरको नोटेसन र चाहिँ अहिले पारेको भइन, त्यति बेलाको चाहिँ म
सो
शास्त्रीय पुरानो।
पनि टपै भएँ त्यति बेलाको चाहिँ, तर अहिलेको चाहिँ अब उहाँहरूसँग पनि
हजुर
अच्छा, तिम्रो अर्को संयोग सरस्वती पूजाको दिन जन्मिनु,
हजुर
अरुणा लामाको गीत गाएर ब्लाइन्ड अडिसनबाट सेलेक्ट हुनु, वाङदेन सरको सिङ्गल बस एकजना मात्रै कोच फर्किनु
हजुर।
फर्किनु।
र त्यही कोचको टिमबाट फेरि विनर हुनु, फेरि फिनालेमा आस्था लामाको अर्को एकजना आस्था राउतको गीत होइन, फिमेल सिङ्गरकै गीत,
आस्था राउत। हजुर, मैले मेल सिङ्गरको पनि गाएको छु। सो
त्यो सबै संयोगहरू कोइन्सिडेन्ट यस्तो यस्तो गरेर बनिएको छ। अनि फेरि एक हिसाबले सबै रेकर्ड बने जस्तो नि धेरै चिजको।
हजुर
अन्तिममा फिनालेमा आस्था राउतको नाकैमा फुली गाइयो होइन, एकपटक त्यो सुनौ त
हजुर।
ल
ल त।
फर्स्ट नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, हो नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पा। त्यो भयो, मैले लिरिक्स चाहिँ अलिक बिर्सेँ, सरी है, मैले अलिक।
ओके ठिक छ, ओके ठिक छ, नो प्रब्लम। अनि आस्था राउतलाई कति सम्झिनु भयो उहाँको गीतले फिनाले?
आस्था राउत चाहिँ फेरि मेरो दिजु हो एन्ड मैले उहाँसँग पनि भेटेको थिएँ एन्ड उहाँले मलाई थोरै टिप्स पनि दिनुभयो।
ए हजुर,
सो आस्था दिजूले पनि, हजुर, उहाँले पनि मलाई धेरै हेल्प गर्छ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
भोइस पहिलेको कोच पनि हो एक समयको होइन, एउटा सिजन।
सो
अब अन्तिममा सुवासनाले
हजुरको यहीँ
हजुर,
अन्तिममा सम्झिनै पर्ने नामहरू र मिस गरेका चिजहरू यो बेला म करिब करिब सक्नेतिर लाग्दैछु, के के हुन् तिमीले सर भन्नु पर्यो भने?
भोइसकै
हो, भोइसमा, ओभरअलमा, यो लाइफमा यो टाइमसम्म आउन सुवासनाका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान दिने मानिसहरू, यो सबैलाई स्मरण गर्दा के भन्छौ तिमी?
सो मैले अघि भनेकै जस्तो मेरो गुरु टेकेन्द्र नेपाली सर, लाबुनी चक्रवर्ती, मेरो हजुरबा प्रकाश केसी, मेरो
हजुर हजुर
बाबा
बाबा सुभाष केसी, मामु, मेरो फ्यामिलीहरू चाहिँ एकदमै सपोर्टिभ।
मम्मी
अनि सिन्स फ्यामिली
अङ्कल
हजुर।
सबैजना सम्पूर्णलाई इन्क्लुड गर्न चाहे, उहाँहरू एकदमै सपोर्टिभ भइसिन्छ। एन्ड
एकदम धेरै यो यताउता कुदिराख्ने भिनाजुलाई मैले याद गरिरहेको छु, भिनाजु त सबले भुलिरहेका छन् कि के हो?
हजुर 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 भिनाजु फुपू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद होइन। एन्ड म सैनिक स्कुलमा पढ्ने भएर अल गर्ल्स स्कुलमा मेरो साथी दिदीहरूले धेरैभन्दा धेरै हेल्प पनि गर्छ मलाई। एन्ड हाम्रो के अरे विजेश्वरी नभएर सम्पूर्ण महाविद्यालयहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद, किनभने हाम्रो नेपालमा करिब 10वटा महाविद्यालयहरू छन् सैनिक। अनि म के भन्न चाहेँ भने 10वटा महाविद्यालयहरूले पनि मलाई धेरैभन्दा धेरै साथ सहयोग दिनुभएको छ। अनि मेरो स्कुल मात्रै नभएर, हाम्रो स्कुल मात्रै नभएर मेरो माम बाबाको साथीहरू सबैजना, आर्मीहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
विशेष त हाम्रो राजेन्द्र थापा भिनाजु र दिदी प्रतिभा थापा।
विशेष त हाम्रो हजुर भिनाजु, हजुर हजुर।
दुईजनालाई। अन्तिममा यो अब भविष्यमा आफ्नै सोलो एल्बमहरू निकाल्ने त्यस्तो केही सोचेको छौ कि छैन अहिले त्यो सोचेकै?
मैले भने जसरी अब फ्युचर हो, भविष्यको भविष्यवाणी त म गर्न सक्दिनँ, अब जे हुन्छ त्यही हुन्छ। अब म भर्खरै 7 क्लासमा पढ्ने।
निकै स्मार्ट, सेभेनमा पढ्ने जस्तो मात्रै लागेन, एकदम स्मार्ट, कति मजाले जवाफ दिएको, कति स्केप पनि गरिदिएको है।
लागेन,
हजुर
तर साङ्गीतिक माहौल छोड्ने पक्षमा छैन।
हजुर। सो मैले भोइसमा हेर्ने हो भने मैले सबै थरीको जनर्सहरूको गीत गाउन प्रयास गर्दैछु। हेर्ने हो भने नपत्याए फर्स्टमा आधुनिक अरुणा लामाज्यूको गीत गाएँ होइन, दोस्रोमा मैले तृष्णा गुरुङ उहाँको नाम के हो गाएको थिएँ ब्याटलमा।
दोस्रो नारायण गोपालको के कुन चाहिँ
अनि त्यसपछि थर्डमा नारायण गोपालको क्लासिकलमा आएँ, फेरि क्लासिकलमा कसरी म भुले गाएँ।
अप्ठ्यारो गीत हाम्रो
त्यसपछि फेरि रक पपतिर गएँ हे साइला
सत्यस्वरूप जजले त के म भुले भनेर त यो त एक वर्षै लागेको थियो हामीलाई सिक्न भन्नुहुन्थ्यो नि,
मा। हजुर, त्यो सिक्ने एक वर्ष, तर मलाई एक महिना पनि लागेन त्यो
एक महिना पनि नलागी गऱ्यो।
एक महिना पनि लागेको
भन्छ। अनि मैले फोर्थमा हे साइला गाएँ रक पपतिर अभया सुब्बा म्यामको। अनि फिफ्थमा मैले कुन गाएको थिएँ? फिफ्थमा मैले काली पारे, हाम्रो तारादेवीज्यूको गीत।
थियो।
अनि त्यो अब लोक पपतिर भयो, ए लोक पप रे लोक आधुनिकतिर भयो हाम्रो काली पारे दाई। अनि त्यसपछि अब फाइनलमा मैले दुईवटा गीत गाउनु पर्थ्यो। फर्स्टमा मैले आस्था राउतको गीत रकतिर मैले नाकेमा फुली गाएँ। त्यसपछि हाम्रो वाङदेन सरकै नयाँ रिलिज गीत पागल पागल मैले मेलना राई म्यामको गीत के अरे पार्ट गाएको थिएँ। सो मैले सबै टाइपको गीतहरू गाउन प्रयास गरेँ अनि I believe मैले त्यसलाई पनि निभाउन सफल भएकी छु। सो त्यसको लागि पनि सम्पूर्ण भोइस परिवारलाई धेरैभन्दा धेरै धन्यवाद।
हस् सुवासना, अब म हजुरबातिर आउँछु, करिब करिब सक्छु।
हजुर
के सोच्नु भएको थियो, के भइरहेको छ जस्तो लाग्छ कि जे सोचेको थिएँ त्यस्तै भइरहेको छ जस्तो लागिरहेछ तपाईँको? म अन्तिममा सुन्न चाहन्छु।
हजुरको यहाँ त के भन्दाखेरि के सोचेँ मैले के भयो आज भन्ने गीत जुन छ नि हजुर,
हजुर।
त्यो गीतको याद आउँछ अनि त्यो गीत म गुनगुनाउँछु पनि घरिघरि।
हजुर।
अनि सोचेको कुरा यस जसरी पुग्यो त्यो त मैले सोच्दै नसोचेको आज अचम्म भयो भने जस्तो लाग्यो। अनि अब म के हेर्दैछु भने भविष्यमा बेस्ट एउटा गायिका बनेर निस्किनुपर्छ भन्ने मेरो कति बाँचिन्छ उद्देश्य चाहिँ त्यो छ। उद्देश्य केले उडिसिनु चन्द्र भने जस्तो हुने हो कि, तैपनि प्रयास गरौँ।
हजुर हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो, अब चाहिँ हाम्रो यो चाहिँ the voice of kids season 5 को माहौलमा हामीले आज आएर यो हिमालय टिभीबाट चाहिँ जुन एउटा आफ्नो मनभित्र रहेको कौतूहलता चाहिँ मेट्ने चाहिँ एउटा जमर्को अथवा यहाँहरूको सहयोग पाइयो र त्यसको लागि चाहिँ मुरी मुरी भन्ने हाम्रो उहिलेको चलन, मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ स्वयं यहाँलाई पनि। अनि अन्त्यमा त्यही हो, अब समस्त चाहिँ हाम्रो चाहिँ जसले हामीलाई भोट साथ सहयोग गरेर यो चाहिँ भोइस अफ किड्सको एउटा क्वालिटी भएको मान्छेलाई नै हजुरहरूले चाहिँ भोट दिएर हरेक सहयोग गरेर चाहिँ यो भोइस अफ किड्स 5 को एउटा विनर ट्रफी हातमा लिन सक्ने सक्षम गायिका हुन बाँकी छ गायिका त, तर त्यस्तो
होइन, गायिका भइन् नि।
गायिका सेलिब्रेटी भइसकिन्। अब यस्तो बनाइदिनु भएकोमा सम्पूर्ण मेरा चाहिँ खोटाङ जिल्लावासी अथवा हाम्रो गोकर्णेश्वर नगरपालिकालाई पनि यहीँ बसोबास गरेको हुनाले आफ्नो गाउँ त छोडिएको छैन, यहाँहरू सबैले चाहिँ साथ सहयोग दिएर यहाँसम्म पुर्याइदिनु भएकोमा त्यहाँ पनि म धेरै धेरै धन्यवाद नदिकन रहन सक्दिनँ।
हजुर। सुवासना, अन्तिममा केही भन्छौ?
सर्वप्रथम बुवाले भने जसरी हिमालयन टिभी एचडीलाई म धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरले हाम्रो फिलिङ्स अनि अलि एक्सप्रेसिभ हुन हजुरले यस्तो मौका दिनुभएको छ, त्यसको लागि पनि धेरै धन्यवाद। अनि दर्शक श्रोताहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। हजुरहरूले गर्दा मैले the भोइस किड्स सिजन 5 को ट्रफी के अरे चुम्न सकेको छु। अनि विशेष गरी मेरो गृह जिल्ला खोटाङ दिप्रुङ चुइचुम्बा वासी लगायत सम्पूर्ण देश वा विदेशमा नेपाली सङ्गीत प्रेमीहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हजुरहरूको साथ, माया र भोटले गर्दा म अहिले यो स्थानमा आउन सफल भएकी छु। अनि हजुरको साथ, मायाको धेरैभन्दा धेरै अपेक्षा छ मेरो भविष्यको साङ्गीतिक यात्राको लागि। यति भन्दै
ल, भविष्यको धेरै धेरै शुभकामना छ सुवासनालाई, बुवालाई पनि, र यहाँहरूको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you हजुर, thank you, thank you.
Thank you.
हामीसँग हुनुहुन्थ्यो the voice of kids season 5 की विजेता सुवासना केसी खड्का र उहाँका हजुरबुवा प्रकाश केसी खड्का। उहाँहरूसँग हामीले यो घरको साङ्गीतिक माहौलदेखि लिएर कम्युनिटी र यो उपाधि जित्तासँग गर्दाका मेहनतहरू, सुवासना स्वयंले अब भविष्यमा गर्न चाहेको कुरा, साङ्गीतिक माहौलमा उनले मिस गरेका कुराहरू, उपाधि जितेको रकम, यो केसम्म गर्ने, यी सम्मका पाटो हामीले जोडेर संवाद गऱ्यौँ। यो विशेष कुराकानी यहीँ समापन हुन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।